थोरै दाइले थोरै राखेर अर्को कुरा मेरो अलिकति खरो र नमिठो हुनसक्छ, तर ट्रु कुरा गरौँ।
ठिक छ।
यहाँ उहाँ पनि हुनुहुन्छ। आज देश किन बिग्रिएको थाहा छ दाइ? माया फलानु रिसाउँछ कि भन्ने कुराले क्या, र यो टिमको मान्छे राख्नुपर्छ है भन्ने कुराले। तर खेलकुद चल्छ इन्टरनेसनल फेडरेसनको लको अन्डरमा के। मेरो नेपालको जज दुईजनाको दुईपट्टिको बडीले चल्ने होइन क्या नेपाली खेलकुद। यहाँबाट खेलाडी पठाइन्छ विदेश भनेदेखि उनीहरूको लमा खेल्नुपर्छ। हाम्रो आइएफबिबी र डब्लुबिएफ नेपालको फलानु र फलानुले चुज गरेको हो, सो यो चाहिँ हाम्रो खेलाडी भनेर जित्न पाइन्छ? पाइँदैन नि त। सो ट्रु गर्ने भने म त के भन्छु भने यहाँ आइएफबिबी नै हुनुपर्छ भन्ने छैन, डब्लुबिएफ नै छैन। तपाईँलाई जुन जुन चाहिँ संस्थाले सहकार्य गरिरहेछ, अहिले देखिरहेछ काठमाडौँ बडी बिल्डिङ, why not? किन डब्लुबिएफको इन्टरनेसनल टिमले नै उसले नै किन जजमेन्ट नगर्ने? खेलाडी त मार्कामा पर्दैन नि त।
यसमा म थोरै कुरा राख्छु। दाइ र हाम्रो सल्लाह भएअनुसार राम्रो कुरा दुवै पक्षले देख्छ पनि होइन। राम्रोलाई चाहिँ गलत दृष्टिकोणले हेर्नु भएन। त्यो भएको कारणले हामी एउटा वर्कसप गर्छौँ र दुवै पक्षको प्रतिनिधि बिचमा एउटा वर्कसप गरेर हामी साझा अवधारणा बनाउँछौँ र त्यो साझा अवधारणा चाहिँ सर्वस्वीकार्य र सर्वप्रिय हुन्छ भन्ने हामीले विचार गरेका छौँ। यो अहिलेसम्म त्यस्तो प्रि वर्कआउट नभएको कारणले यस्तो होला कि भन्ने हाम्रो जुन आशंका छ, त्यो आशंका मेटाउने हिसाबले हामी अब तयारी गर्दैछौँ। सायद यो चाहिँ अब हाम्रो चाहिँ रिजल्ट एक्सलेन्ट ल्याउनको लागि हामी प्रयासरत छौँ।
वडा अध्यक्षज्यूलाई मैले एकदमै एकदमै जायज एन्सर उहाँको, तरमा छ कि योभन्दा अगाडि नेपालको हिस्ट्रिकल इभेन्ट भर्खरै सम्पन्न भयो धर्मश्री। मैले फलानुलाई यो भयो त्यो भयो भन्ने भएन कि कन्ट्रोभर्सी केही कुरामा आयो र केही खेलाडी मार्कामा पऱ्यौँ भने हामीले पनि न्युज बनायौँ, त्यहाँ पनि आयो। वर्कसप हुनु चाहिँ एकदमै राम्रो। एउटा पिन लाएर फर्स्ट मिस्टर महानगरकै पिन लाएर ट्याग लाएर ड्रेस लाएर आयो र गरिसकेपछि यो फेयर हुन्छ, दुईजनाले दुइटै कुरा देख्छ भन्ने कुरालाई म पनि स्वीकार्छु। तर कहिलेकाहीँ चाहिँ के चाहिँ छ भने हामीले के चाहिँ बुझ्नलाई एउटा एकदमै जरुरी छ भने यहाँ नेपालमा माओको वाद चल्छ क्या, त्यो धेरै अगाडिको वाद हो क्या। आज माओवाद चल्नु पर्दैन क्या, नेपालवाद चल्नुपर्छ नेपाल भन्नलाई। र यहाँनिर यो डब्लुबिएफको टिम आइएफबिबीको टिम होइन कि भोलि मेरो खेलाडी चाहिँ खेलाडीको चाहिँ खेल्ने स्टेज फेरि यहाँभन्दा बाहिरको हुनुपर्छ र बाहिरकै रुल लागु हुनुपर्छ। नेपालको रुल लागु भएर नेपाली खेलाडीले दीर्घकालीन योजनै होइन। यहाँ दाजुभाइ मिलाउने बाँडेर खाने काम चाहिँ हो दाइ, मिल्छ, तर नेपाली खेलाडीले भोलि विदेशमा गएर मेडल ल्याउनुपर्छ। यी खेलाडीलाई मैले केसम्म सुनिरहेको छु भने वडा नम्बर 22ले आयोजना गरेको फर्स्ट मिस्टर महानगरका च्याम्पियन एथलिटहरूलाई तपाईँहरूले इन्टरनेसनल लाग्दा पनि त कन्ट्रिब्युट गर्नु है भन्ने कुरा त आएको छ नि त, छ नि। तपाईँलाई केही क्वेसन आएको छ, मैले सुनेको छु। ती खेलाडीलाई इन्भेस्ट गर्दै गर्दा उहाँले त ढुक्कसँग मेरा देशका अब्बल खेलाडी जाँदैछन् भनेर गर्ने हो उहाँले, त्योभन्दा अरूको विकल्प छैन उहाँलाई। तर तपाईँ हामीले के लडाउनु भएन भने दुईतिरका जज ल्याएर लडाउँदै गर्दाखेरि अब्बल खेलाडी चाहिँ साइड लाग्नु भएन। यति हो मैले तपाईँलाई सोध्ने क्वेसन, र यसमा क्लियर गरिदिनुहोस्।
हजुर, अब भाइले भने जस्तै ठ्याक्कै अब मेरो म एउटा अब मेरो पनि अब अघि त भनेन, म अहिले भन्छु। म एउटा मेरो क्यारियर बडी बिल्डिङको क्यारियर म स्कुल लाइफदेखि नै म 8 कक्षा सायदै म सिद्धार्थ वनस्थलीमा 8 कक्षा अथवा 9 कक्षा पढ्दाखेरि नै म गएर होमवर्क गर्नु छोड्छु, एक्सर्साइज गरेर जान्थेँ कि बिहान यति गर्दा गर्दा गर्दै त्यो भनेको मेरो 37 सालतिर होला है, 37 सालमा। अनि 37 सालमा म 52 साल हुँदाखेरि मैले मिस्टर नेपालमा भइसकेको थिएँ, फर्स्ट मिस्टर नेपाल भइसकेको थिएँ।
फर्स्ट
अब फेरि अर्कै जोडेँ रोचक घटना पर्छ है।
जोड्नु
अनि 52 साल हुँदाखेरि मैले त्यो मेरो चाहिँ 12-15 वर्षको क्यारियरमा म चाहिँ नि मिस्टर नेपाल पनि भइसकेँ। अनि 1992मा यो इन्ट्रेस्टिङ है, मैले खास मैले कसलाई मलाई त्यो आफूले आफूलाई चाहिँ भन्न त मन लाग्दैन थियो, तर आज यो अपर्च्युनिटी मैले गुमाउन चाहन्न। मैले 1992मा हाम्रो एउटा फ्लेक्स होइन 1996 5 होला त्यो हो, 1995मा अनि एउटा अमेरिकाको फ्लेक्स म्यागजिन जो चाहिँ बडी बिल्डिङ क्षेत्रमा मात्रै पब्लिस हुने, बडी बिल्डिङ क्षेत्रमा मात्रै पब्लिस हुने, त्यो बडी बिल्डिङ सम्बन्धी मात्रै लेख एउटा म्यागजिन छ फ्लेक्स म्यागजिन, सुरेश भाइले थाहा होला सायद है। त्यसमा चाहिँ नि फर्स्ट टाइम मेरो चाहिँ नि फोटो राखेर त्यसमा माथि टाइटलै दिएर हाई एल्टिच्युड पम्पर्स बडी बिल्डर पम्पर्स भनेर, high altitude body builder pumpers भनेर चाहिँ नि मेरो नाम राखेर त्यसमा चाहिँ लामै लेख छ। अब त्यसमा लेखमा चाहिँ त इन्ट्रेस्टिङ के भन्दाखेरि नेपालको आर्नोल्ड भनेर चाहिँ त्यहाँ आफ्नो फोटो राखेर त्यो एउटा चाहिँ
1996, 1995।
फाइभमा त्यो मजाले लेखाएको छ। त्यो चाहिँ नि पत्र, त्यो चाहिँ नि म्यागजिनै छ, मेरो गुरुसँग हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, उहाँ चाहिँ शिवलाल श्रेष्ठ, उहाँकोमा चाहिँ सुरक्षित राखेको छ। मैले मागेको थिएँ है। त्यो एउटा त्यो रोचक घटना। अनि त्यो त भयो, त्यो मेरो करियरमा, त्यो खेलकुद करियरमा सायद अझै पनि भन्छ, सायदै प्राइज लिने मान्छे पनि मै होला, क्यास प्राइज लिने मान्छे है। मैले फर्स्ट प्राइज त्यो पनि गणेश मान सिंह, नेपालको आइरन म्यानको हातबाट 7,000 रुपियाँ मैले फर्स्ट प्राइज पाएको थिएँ, ओभरअल च्याम्पियन।